मसीह सन्चै हुनुहुन्छ?
जय मसीह। आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी आराधनामा जानु अघि हामी आफै आफैलाई हामी एकपटक जाँच्नेछौँ।
Oh Lord.
जसका पवित्र आत्मा ऐनाको रूपमा हुनुहुन्छ, आउनुहोस्, हामी हाम्रो अन्तस्करणलाई हेर्नेछौँ, हामी त्यो अनन्ततालाई हेर्नेछौँ जहाँ अनन्तता राखिएको छ।
Oh Rika. Oh Sira
हाम्रो हृदयलाई हामी हेर्नेछौँ।
Iskara Oh Yeramas.
हामीलाई हप्ताभरि परमेश्वरले यहाँसम्म उहाँको आराधना गर्नको लागि फेरि डोर्याउनु भएको छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामीसँग हरेक किसिमका विभिन्न किसिमका आज हाम्रो जीवनलाई अशान्ति पार्ने धेरै कुराहरू, बाधाहरू हुन सक्छ। प्रभु येशू भन्नुहुन्छ, तिमीहरू चिन्तामा छौ, बोझमा छौ, शोकमा छौ। मत्ती 5:4 प्रभु येशूले भन्नुभयो, धन्य शोक गर्नेहरू, तिनीहरूले सान्त्वना पाउनेछन्।
Oh, hallelujah.
आज जसले भन्नुभयो तिनीहरूले सान्त्वना पाउनेछन्।
Oh God.
आज हामी धन्यका छौँ, किनकि प्रभु येशू इमानुएल परमेश्वर सर्वशक्तिमान हाम्रो साथमा हुनुहुन्छ।
Oh God. Oh,
उहाँको आज हामी प्रतिज्ञा छ, उहाँको वचन हामीसँग छ।
oh God. Lord, thank you.
पश्चातापको कुराहरू छ भने तपाईँहरूले पश्चाताप गर्न सक्नुहुन्छ यस समय। जो परमेश्वरले क्षमा दिनुहुन्छ, कृपा गर्नुहुन्छ। हालेलुया। यदि तिमीहरूको हृदयले तिमीलाई दोष दिएन भने परमेश्वर साँच्चीकै पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। हाम्रो विवेकले पनि हामीलाई गवाही दिन्छ। परमेश्वर जो जीवित हुनुहुन्छ र हिजो र आज सधैँ एक समान हुनुहुन्छ, उहाँ हामीसँग बातचित गर्नुहुन्छ, आज पनि बोल्नुहुन्छ। हिजो जे गर्नुभयो आज पनि त्यही काम गर्नुहुन्छ, हाम्रो बिचमा जीवित रूपमा काम गर्नुहुन्छ। आज हामी धन्यका भएका छौँ। वचनमा लेखिएको छ, ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्। जुन परमेश्वर हे परमप्रभु तपाईँको प्रकाशको उपस्थितिमा हिँड्दछन्। आज परमेश्वरले हामीलाई उहाँको ज्योति प्रकाश दिनुभएको छ, अनन्त जीवनको वचन दिनुभएको छ, ताकि उहाँको उपस्थिति र प्रकाशमा हामी परमेश्वरको महिमामा हामी हिँड्न सकौँ। उहाँको अनुग्रह हामीमा प्रशस्त मात्रामा छ प्रियहरू। वचनले भन्दछ, तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्द र मग्न हुँदछन्। हामी त साँच्चीकै परमेश्वरको धार्मिकतामा आज मग्न भएका छौँ कि छैनौँ? साँच्चीकै।
परमेश्वरले दिनुभएको बलिदानको लागि, जुन बलिदानले आज हामीलाई अनन्तको लागि परमेश्वरको सिंहासनमा निरन्तर हामीलाई आनन्दमा डोर्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले गर्नुभएको प्रेमको लागि, वास्ता अनि कृपाको लागि, तपाईँको दयाको लागि, शान्तिको लागि। येशू, येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद, जसले आज हामीलाई शान्ति दिनुहुन्छ। संसारले दिए जस्तो होइन, तर उहाँले हामीलाई अनन्तको शान्ति, येशूको शान्ति यो परमेश्वर पिताले आज हामीलाई येशूद्वारा दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। आज त्यही नाउँ साँच्चीकै धन्य होस् त्यो येशूको नाउँ, येशूको नाउँ धन्यको होस्। हालेलुया। येशू, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँ धन्यको छ। हालेलुया। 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 येशूको नाम धन्यको छ। परमेश्वरको हामी हाम्रा हातहरू उचालिकन आफ्नो हातहरू परमेश्वरमा उहाँहरूको हातहरू उचालिकन परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। ताली बजाउँदै सबैजना ताली बजाउँछौँ। हालेलुया। ओ येशू पवित्र, ओ येशू तपाईँ मात्रै पवित्र। हालेलुया, हालेलुया। येशू, धन्य होस् प्रभु येशू। ओ येशू, तपाईँको नाउँ धन्यको, हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ, किनभने तपाईँले आज हामीलाई धन्यको बनाउनु भएको छ। तपाईँले आज हामीलाई आशिष दिनु भएको छ, तपाईँले आज हामीलाई जीवन दिनुभएको छ। हालेलुया।
भएको छ। सबै किसिमका रोगहरूबाट, सबै किसिमका अधर्मबाट, सम्पूर्ण श्राप पापबाट हामीलाई, सबै दुष्टताबाट तपाईँले आफ्नो रगतको शक्तिले हामीलाई साँच्चीकै विजय दिनुभएको छ येशू। साँच्चीकै परमेश्वरलाई आज हामी महिमा दिन्छौँ, प्रशंसा दिन्छौँ, कारण कुनै येशूले दियाबलसको सम्पूर्ण युक्ति अस्त्र शस्त्रहरूलाई निशस्त्र पार्नुभयो र उहाँले आज हामीलाई जीवन दिनुभएको छ। हामीलाई सम्पूर्ण हाम्रो पाप अनि अधर्मबाट, हामीलाई दासत्वको जुवाबाट हामीलाई निकालिकन परमेश्वरले आज येशूको पुनरुत्थानको शक्तिद्वारा स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। आज हामीमा आनन्दको कुरा छ, हामीसँग आनन्द र गर्व गर्ने कुरा छ। आज हामीलाई उहाँले दिनुभएको त्यो नयाँ सृष्टि, सुन्दर सृष्टि, त्यही नै येशूको आत्मा जो हामीसँग परमेश्वर पिताले हालिदिनु भएको छ। कति आनन्दको कुरा छ आज हामीलाई, कति आनन्दको कुरा छ। हालेलुया। परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँको त्यो महान प्रेमको लागि, त्यो अगापे प्रेमको लागि। परमेश्वर साँच्चीकै तपाईँले आज हामीलाई त्यो सत्य लासको खाडलबाट बचाउनु भएको छ, दलदले हिलोबाट तपाईँले निकाल्नु भएको छ र तपाईँको पवित्र स्थानहरूमा हामीलाई राख्नु भएको छ। परमेश्वरसँगको, परमेश्वर पिता हाम्रो सृष्टिकर्तासँग फेरि मिलापमा राख्नु भएको छ। र आज हामी तपाईँलाई आराधना गर्छौँ। तपाईँ येशूको रगतद्वारा, तपाईँ येशूको क्रुसको बलिदानद्वारा हामीलाई साथ आउँदछ र हामी तपाईँको सिंहासन अघि आउँदछौँ, कारण तपाईँ स्वयं येशू मल्कीसेदेकको दर्जा अनुसार सधैँको निम्ति अनन्तको निम्ति पुजारी हुनुहुन्छ। येशू, तपाईँले नै हामीलाई अगुवाई गर्नुहुन्छ, हाम्रो पक्षमा पिताको सामु बोल्नुहुन्छ। साँच्चीकै हालेलुया, धन्यवाद। साँच्चीकै तपाईँ मात्रै प्रभु हुनुहुन्छ। हालेलुया। कुनै येशू मात्रै सबै देवहरूभन्दा महान हुनुहुन्छ। होला संसारमा धेरै देवहरू होलान्, धेरै मूर्तिहरू होलान्, तर परमेश्वरले भन्नुहुन्छ, तिनीहरूलाई बनाउने तिनीहरू जस्तै हुनेछ। न त तिनीहरूले आफ्नो मुख खोल्न सक्छन्, तिनीहरूले न त अचम्मका कामहरू गर्न सक्छन्। तर उनै अनन्तका परमेश्वरले हामीलाई साँच्चीकै सामर्थ्य काम गर्नुहुन्छ। जसले आकाशलाई भिजाउनु भयो उहाँको सामर्थ्य हातले, उहाँको मुखको वचनले, अनि स्वर्गभन्दा पनि माथि उचालेर जानुभयो उनै येशू, उनै येशू।
पवित्र आत्मा हामीसँग हुनुहुन्छ। पवित्र आत्मा जसले आज हामीलाई येशूको गवाही र साक्षी बन्नको लागि आज हामीलाई सल्लाह दिनुहुन्छ, न्याय र पाप धार्मिकताको विषयमा सिकाउनुहुन्छ। कारण प्रभु येशूको आत्मा हामीसँग छ। कारण त्यसैले हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया। हामी आराधना गर्छौँ, हामी उहाँको भक्ति गर्छौँ, कारण हामी स्वयं आफ्नै होइनौँ, हामी स्वयं आफ्नै होइनौँ, उहाँको रगतले हामीलाई किनेको छ। हालेलुया। येशूको रगतले किनेको छ हामीलाई, येशूको रगतले हामीलाई किनेको छ। हाम्रो निम्ति त्यो बहुमूल्य, हालेलुया, हाम्रो निम्ति त्यो बहुमूल्य रगत बगाइएको छ, कलवरीमा बगाइएको छ। येशू तपाईँलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वर, यो प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ताकि तपाईँ मर्नुभयो, सबैजनाको निम्ति तपाईँ एकजना येशू मर्नुभयो, तपाईँमा सबै मरे र तपाईँमा अब विश्वास गर्नेहरू जिउनेछन्। हामी जिउनेछौँ, हामी जिउनेछौँ, हामी जिउनेछौँ। हामीलाई साहस छ, ताकि करुणामय पिता, प्रेमिलो परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। येशू, ओ देव धन्यवाद येशू, महिमा। हालेलुया। तपाईँको योग्यताले आज हामी जीवित छौँ। हाम्रो योग्यता तपाईँ परमेश्वरबाट आएको छ। जसले स्वर्गबाट पृथ्वीमा झरेको छ र आज तपाईँले आफ्नो महिमा सारा मानिसहरूमाथि राज गर्दै आउनुभएको छ। आफ्नो महान शक्ति देखाउनु भएको छ। तपाईँको सामर्थ्य दाहिने बाहुलीले यो काम गरेको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू, तपाईँको महिमा गर्छौँ, तपाईँको स्तुति र प्रशंसा गर्छौँ। कारण तपाईँले मात्रै परमेश्वरको सबै धर्मपत्रहरू खोल्न योग्य हुनुभयो, विजय हुनुभयो र विजय हातमा सबै कुरा राख्नुभयो। येशू, तपाईँलाई आज हामीले साहस पाएका छौँ, कारण तपाईँले हामीलाई आराम र सान्त्वना दिनुहुन्छ। तपाईँ सान्त्वनाको परमेश्वरको रूपमा हुनुहुन्छ। हालेलुया। हालेलुया। येशू। तपाईँसँग परमेश्वर हुनुहुन्छ। साँच्चीकै तपाईँ हाम्रो बीचमा बास गर्नुहुन्छ। तपाईँ हाम्रो विजय हुनुहुन्छ। यहुदाको कुलको सिंह हाम्रो विजय हुनुहुन्छ। हालेलुया। स्तुतिको योग्य हुनुहुन्छ। हालेलुया। हामी आफ्नो स्वरहरूलाई शान्त गर्नेछौँ, किनकि वचनले भन्दछ, धन्य हुन् तिनीहरू जसले आफ्नो हृदयलाई शान्त गराउँछन्, शान्त पानीको छेउमा डोर्याउँछन्। अर्थात् परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभयो। उहाँको आवाजलाई हामी सुन्दछौँ। उहाँले हाम्रो जीवनमा बुद्धि दिनुहुन्छ, समझ शक्ति दिनुहुन्छ। तर त्यो हाम्रो आफ्नै बुद्धि त रद्द भइसक्यो, हाम्रो आफ्नै योग्यता त रद्द भइसक्यो। येशूले क्रुसमा ठोकिसक्नुभयो, तर आज हाम्रो योग्यता परमेश्वरबाट आउँदछ। हाम्रो योग्यता परमेश्वरबाट आउँदछ। आज त्यो योग्यताको चाह गर्नको लागि प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ, आज त्यो परमेश्वरबाट आएको योग्यतालाई आज हामीले खोज्नु परेको छ। अब यो अन्त्यको दिनमा प्रभु भन्दै हुनुहुन्छ, उहाँले आफ्नो मण्डलीहरूलाई सिँगार्दै हुनुहुन्छ, सबै दुष्टता र अन्धकारको शक्तिलाई कुल्चँदै हुनुहुन्छ। कारण अब त्यो समय र त्यो घडी आएको छ, उहाँको प्रतिज्ञा पुरा हुनै पर्छ। उहाँको वचन विश्वास योग्य छ। मण्डलीलाई उहाँले खार्नु र निखार्दै हुनुहुन्छ। साँच्चीकै हामीलाई आशा दिनुभएको छ। त्यो उहाँको प्रतिज्ञा अनन्त जीवन हामीलाई दिनुभएको छ।
Oh God.
परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Amen.
येशू, येशू, तपाईँ जो आफ्नो छोराछोरीहरूको लागि तपाईँ स्वयं परमेश्वर स्वर्गबाट तल झर्नु भएको छ।
Oh God.
आफ्नो छोराछोरी रगत र मासुको सहभागी भएको कारण तपाईँ स्वयं परमेश्वर पनि आज आफ्नो छोराछोरीको स्वरूपमा आउनुभयो,
Oh God. Oh, ra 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 ra.
ताकि
E ra ra ra.
आज त्यो उद्धार र मुक्ति तपाईँ स्वयं मानिस भएर नै देखाउनु भयो कि त्यो सम्भव छ।
Ishkara ra masira ra.
परमेश्वर, तर संसार भ्रष्टतामा थियो,
Ishkara ra ra ra.
संसार मासिएको थियो
Oh, hallelujah.
साँच्चीकै, तर तपाईँ येशूले फेरि बचाउनु भएको छ। तपाईँ येशूले नै आज हामीलाई फेरि तपाईँको त्यो स्वरूपमा, तपाईँको महिमामा ल्याउनु भयो र बोलाउनु भयो। र हामी आशा गर्दछौँ अनन्तको लागि कि तपाईँसँगै हामी रमाउनेछौँ, तपाईँकै महिमामा हामी हिँड्नेछौँ।
Jesus.
हालेलुया। जो परमेश्वर आज हाम्रो लागि सबै ठाउँहरू तयार पार्दै हुनुहुन्छ, तयार पारिसक्नु भएको छ। परमेश्वरको हातले सबै कामहरू आज हाम्रो जीवनमा गर्नुभएको छ।
Oh God. Lord, thank you. Jesus, bless you, Jesus.
हालेलुया। प्रभु येशू परमेश्वर,
Hallelujah.
तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
Lord.
तपाईँको जीवितता हाम्रो बिचमा छ।
Oh Lord. Oh Lord.
तपाईँले भन्नुहुन्छ, म तिमीहरूलाई टुहुरा छाड्ने छैन।
Oh God.
आज उहाँले हामीलाई टुहुरा छाड्नुहुने छैन।
Oh God.
युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु।
Amen.
साँच्चीकै शैतानलाई अनन्त दण्ड भइसकेको छ, जो येशूले दिइसक्नु भएको छ, ताकि आज हामी साहस साथ परमेश्वरको राज्यभित्र अर्थात् धार्मिकताभित्र हामी रमाउन सकौँ।
Oh God. Amen.
येशूको धार्मिकतामा हामी चल्न सकौँ। उहाँले हामीलाई उहाँको धार्मिकताको कमरा अब बनाउनु भएको छ। बस अब उसो उहाँको रगतले हामीलाई किनिकन, त्यो अनमोल रगत तिरिकन, उहाँले बगाइकन, उहाँको रगतको छिड्काद्वारा हामीलाई स्वर्गभित्र नै आज हामीलाई उहाँले राख्नु भएको छ, अर्थात् हामीलाई अनन्त जीवन दिनुभएको छ। परमेश्वर धन्यवाद दिन्छौँ तपाईँको महान काम र प्रेमको लागि, र हाम्रो साथमा रहिरहनु भएको लागि, तपाईँको उपस्थिति हाम्रो बिचमा दिइरहनु भएको लागि, तपाईँले हाम्रो जीवनमा तपाईँको अनन्त सुरक्षा, अनन्त प्रेम हामीलाई राख्नु भएको लागि, गर्नुभएको लागि, दिन दिनमा हामीलाई सबै किसिमका बन्धनहरूलाई चिन्नको लागि, देख्नको लागि तपाईँले हामीलाई पवित्र आत्मामा देखाउनु भएको लागि, बुद्धि दिनुभएको लागि, अझ मण्डलीलाई तपाईँले सिकाउनु भएको लागि, मण्डलीलाई जसरी तपाईँले सुनलाई निखारे जस्तै निखार्नु भएको लागि, तपाईँले दिनुभएको सबै मिसन कामहरूमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो हाम्रो बसको कुरा होइन, हामी विश्वास गर्छौँ तपाईँ परमेश्वरले नै आज हामीलाई त्यो तपाईँको धार्मिकताको दाहिने बाहुलीले, सामर्थ्य बाहुलीले हामीलाई ती सबै कुराहरू पुरा गर्नको लागि तपाईँ हामी भित्र भइकन तपाईँले गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ।
Amen.
परमेश्वर, आज हामी सिद्ध छैनौँ र थिएनौँ, तर तपाईँ प्रभु येशू मात्रै सिद्ध अनि पवित्र हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, निष्खोट हुनुहुन्छ।
Amen.
तपाईँ परमेश्वरले दिनुभएको योग्यतामा आज हामीले तपाईँलाई आराधना गरेका छौँ। परमेश्वर, हामीले जानी नजानी तपाईँलाई गरेको आराधना र महिमा, प्रशंसा, धन्यवाद तपाईँमा आज जाहेर भएको छ र तपाईँले ग्रहण गर्नुभएको छ।
Amen. Amen.
येशूको नाउँमा तपाईँलाई धन्यवाद दिन्छौँ।
Amen.
परमेश्वर धन्यवाद छ, तपाईँ नै स्तुति र महिमा अनि प्रशंसाका योग्य हुनुहुन्छ। तपाईँलाई यी सम्पूर्ण कुरा, हाम्रो स्तुति आराधना पनि तपाईँको चरणमा राख्दै हामी आशिष माग्दछौँ तपाईँ परमेश्वर येशूको नाउँमा।
Amen.
Amen.